म रुँदाखेरि दर्शकहरू हाँसेछ अनि त्यहाँनिर म रुँदाखेरि दर्शकहरू हाँसेपछि
यो चाहिँ मन पर्यो।
जिन्दगीको लामो यात्रा सँगसँगै गर्न पाए, अरू केही चाहिँदैन तिम्रै काखमा मर्न पाए।
आज नेपालमा हेर्नुहुन्छ भने जति कलाकार छ नि, लोकदोहोरीमा जति कलाकार कहीँ पनि छैन। गुन्नी चोली लाएर चाहिँ भिडियो खेल्दाखेरि नहेरिदिने होइन।
मलाई लेडिजहरूले मन पराउँछन् भन्नुभन्दा आज त्यही स्टिल बडी भए हुनाले मैले रक्तदान गरौँ कि नगरौँ भन्ने बात कपाल राखेँ होइन। कपाल राखिसकेपछि मलाई चाहिँ मोडलिङ गर्न मन लाग्यो।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, Buddha creation online YouTube channel हेरेर बस्नुहुने तपाईँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर म छु तपाईँको साथमा चक्रधामी। आज हामी टिचिङ हस्पिटल उपस्थित भइसकेका छौँ। आज यहाँ रक्तदान गर्न राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका धेरै कलाकारहरू उपस्थित हुनुहुन्छ। उहाँहरूसँग हामी मिठो कुराकानी गर्नेछौँ। हजुर, यतिखेर हाम्रो साथमा दुईजना गेस्ट हुनुहुन्छ। म उहाँलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
Thank you so much.
Thank you.
म नृत्य निर्देशक कलाकार, अहिले म्युजिक भिडियो कलाकार सङ्घको अध्यक्ष शंकर विशी।
नमस्ते, म कलाकार सम्झना बुढाथोकी, हाम्रो म्युजिक भिडियो कलाकार सङ्घको उपाध्यक्ष।
आज टिचिङ हस्पिटलमा किन आउनुभएको खासमा?
आज हाम्रो संस्था म्युजिक भिडियो कलाकार सङ्घले चाहिँ एउटा रक्तदान कार्यक्रम आयोजना गरेको छ। हामी विभिन्न सङ्घ संस्थामा रहेर काम गरेका छौँ कलाकारहरूले होइन, तर सामाजिक काम पनि केही गरौँ जसले गर्दाखेरि हाम्रो कलाकारहरूले पनि समाजमा केही योगदान दिन सक्छन् भन्ने एउटा सन्देश दिनको लागि हामीले रक्तदान कार्यक्रमको आयोजना गरेका हौँ। त्यसमै छौँ। आज सम्पूर्ण कलाकारहरू आउनु भएको छ, मिडियाहरू आउनु भएको छ, हामीलाई साथ दिइरहनु भएको छ।
हजुर, एकचोटि त हराउनु पनि भयो है, र कतिपयचोटि अस्ति विवादमा पनि आउनुभयो र साथसाथमा म्युजिक भिडियो पनि थुप्रै खेल्नु भएको छ र डिरेक्सन पनि आफै गर्नुहुन्छ, मुभीको पनि डिरेक्सन गर्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ हो।
हजुर, गर्दैछु। अब बिचमा चाहिँ म अमेरिकातिर थिएँ 6 महिनासम्म, मेरो आफ्नो ट्रेनिङको लागि गएको थिएँ। अब मुभीको लागि स्क्रिप्टिङ भइरहेछ, काम गरिरहेछौँ।
हजुरको कसरी चलिरहेको छ दिनचर्या?
राम्रै भन्नु पर्यो। अब अहिले स्पेसल्ली चाहिँ सिरियलमा रिसानी माफ सिरियल गरिरहेको छु।
सिरियल
त्यसपछि अब आफ्नो बिजनेस त छँदैछ अनि संस्थागत कार्यक्रमहरू पनि भइरहेछ, त्यही नै हो।
रिसानीमा कस्तो चलिरहेको छ?
एकदम राम्रो, रमाइलो। अस्ति भर्खर हाम्रो 50 एपिसोड कम्प्लिट भएकोमा हामीले
दर्शकबाट कस्तो रेस्पोन्स पाउनुभएको छ?
राम्रो, किनभने अब आफूले गरेको काम हो दर्शक।
मलाई नि एकदम मनपर्छ है त्यो सिरियल।
Thank you दादा। दादाले मतलब दर्शकहरूले राम्रो कमेन्ट गरिदिनुहुन्छ, त्यही नै हो।
हजुर, डिरेक्सन पनि आफै सबै आफै भ्याउनुहुन्छ, कसरी भ्याउनुहुन्छ यो?
यस्तो छ, अब म पहिला एज अ आर्टिस्ट नै छिर्या हो होइन, एज एन आर्टिस्ट छिर्या हो। गर्दै जाँदाखेरि अब पहिला एसिस्टेन्ट गरेँ, एसिस्टेन्ट गरेपछि फुल डाइरेक्सन गरेँ। अब नाच्ने पनि डाइरेक्सन पनि गर्दा सुरुमा अप्ठ्यारो भएको थियो, पछि एसिस्टेन्ट राखेपछि चाहिँ सजिलो भयो।
नाम कमाउनको लागि कतिपय मोडेलहरू हुनुहुन्छ नि, सिङ्गरहरू हुनुहुन्छ, कस्तो कस्तो काम गरिराख्नु भएको छ आजभोलि? हजुर त्यसमा पर्नुहुन्छ कि नै?
म त्यस्तो विवादमा त्यस्तो केही पनि त्यति धेरै आउन रुचाउन्न होइन।
रुचाउनुहुन्न दाइ, आउने काम पनि छैन नि फेरि एउटा।
म आफ्नो काम गर्छु, आफ्नो नाच्ने काम गर्छु, नचाउने काम गर्छु, त्यही नै हो।
मोटाइसक्नु भएछ त आजभोलि त। पहिला त डान्समा टक टक देखिनुहुन्थ्यो, आजकल टक्क।
छैन, मोटा छैन, खासै स्लिम नै भन्नुपर्छ यतिको लागि।
दिदीले मोटो देख्नुभयो किन उहाँलाई?
छैन, स्टिल देख्छु, तर होइन यस्तो हो, समय भन्ने कुरा सधैँ एउटै हुँदैन होइन। त्यो अलिअलि अब त्यो चेन्जेस त आइहाल्छ नि, त्यही नै हो।
त्यसो भए रक्तदान गरेर आउनुभएको आज, रक्तदान गर्नुभयो त?
मेरो मिलेन, मेरो ट्याटुले गर्दाखेरि ट्याटु हानेको 6 महिना भएको छैन, त्यही भएर मिलेन। उहाँको पनि खै
मेरो नि मिलेन, आफ्नै अब भनौँ न लेडिज प्रब्लमले गर्दाखेरि
ट्याटु देखाउन मिल्छ?
ट्याटु यहाँ चेस्टमा छ,
अहिले भर्खरै हानिसक्यो दादा।
एउटा क्याटलग हेरेर हानेको, त्यस्तो उनै मिनिङफुल त केही पनि छैन, एउटा क्याटलग हेरेर राम्रो डिजाइन लगाएर गरेको।
कता आजभोलि कता बिजी हुनुहुन्छ अरू काम?
म चाहिँ सुटिङमै हो, अरू के हुन्थ्यो र सुटिङहरू गरिरहेको छु। मेरो एउटा भक्तपुरमा एउटा स्टुडियो बनाइरहेको छु, त्यो स्टुडियो मेकिङमा पनि लागिरहेको छु। अनि सुटिङ
हजुर, लोकदोहोरी गीतमै मात्र नृत्य गर्नुहुन्छ कि अरू पनि छ जस्तो मोडलिङ गर्ने काम अरूमा पनि गर्नुभएको छ है?
गर्छु, अरूमा पनि फिल्ममा गर्छु, कोरियोग्राफी गर्छु, आफै डाइरेक्सन पनि गर्छु। सुर्के थैली खैहरू मैले गरेँ हो।
त्यसो भए हजुरको धेरै छ। लोकदोहोरी गीतमा कतिवटा जतिमा मोडलिङ गर्नुभयो हजुर?
3000,
अनि डिरेक्सन आफै गरेको?
5000
डिरेक्सन बढी मोडलिङ कम छ है?
हजुर।
छिरो त मोडलिङ क्षेत्रबाट छिर्नु भएको हो, तर डिरेक्सन बढी रहेछ।
हजुर। हजुर, अब तिजमा प्रायः केटीहरूको गीत हुन्छ, कोही केटाको हुन्छ, अनि अरू स्याड गीतहरू मैले त्यति खेल्दिनँ, डाइरेक्सन गर्छु, त्यस्तै हो।
स्याड गीतमा किन खेल्नुहुन्न त?
उहाँ सम्झनाजी र म एकचोटि खेलेको थियौँ है एउटा स्याड गीत।
के नचलेर कि कस्तो के?
खेलेको थियो हजुर।
स्याड गीत खेलेको थियौँ, म रुँदाखेरि दर्शकहरू हाँसेछ अनि त्यहाँनिर म रुँदाखेरि दर्शकहरू हाँसेपछि
यो चाहिँ मन पर्यो।
हजुर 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 रोएको सुहाएन कि?
अब सधैँ हाँसेर नाचिरहेको टिभीमा होइन, म यस्तो रुँदाखेरि त दर्शकहरू हाँसिरहेको थियो अरे।
हजुर हजुर कता कता गीत पनि गाउनुहुन्छ भन्ने सुनेको थिएँ नि, थोरै
गीत गाउँछु, 5-6 वटा गीत पनि गाएको छु। नायिका रेखा थापासँग गाएको गीत सुनाउँछु। जिन्दगीको लामो यात्रा सँगसँगै गर्न पाएँ, अरू केही चाहिँदैन तिम्रै काखमा मर्न पाएँ।
हेर्नु होला, हेर्नु होला, यो भिडियो हेर्नु होला को हुनुहुन्छ, तर टिक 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 10-15वटा एकैजनाले कमेन्ट गरिदिनु होला होइन, त्यस्तो होइन।
हस्, thank you, thank you,
हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद।
thank you.
Thank you, thank.
स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्ते।
शुभ नाम?
मेरो देवराज आचार्य।
आज खास किन आउनुभएको टिचिङ हस्पिटलमा?
खास मलाई आज यो सरले चाहिँ हाम्रो अध्यक्ष हाम्रो शंकर सर अनि सुनिल लामिछाने सरले आज रक्तदान कार्यक्रम छ, तिमी पनि अब संस्थामा बस्नुपर्छ भनेपछि म हिजोको दिनमा क्यामराम्यान मात्रै थिएँ, अहिले चाहिँ म मोडलिङमा पनि यो संस्थामा आजैको दिनदेखि मेरो कार्ड पनि बनिरहेछ होइन। यो संस्थामा म पनि अब कलाकार भनेर म आफूले आफूलाई भन्न पाउने मैले मिलाएँ होइन। पहिला क्यामराम्यान मात्रै भन्न सक्थेँ भने अहिले म यो संस्थाबाट अहिले यो सदस्य पनि हुँ भन्न पाउने मलाई आफूले बनाएको छु छवि।
दारी छ टक्क, कपाल सपाल पाल्नु भएको छ, किन हो?
यो कपाल पाल्नुको उद्देश्य मैले चाहिँ पहिला दाङमा मैले युनिक फोटो सो गर्दाखेरि मेरो भाइ मामाको छोराले उसले पाल्थ्यो होइन, अनि मैले चाहिँ त्यो फोटो खिच्ने क्रममा म क्यामराम्यान भइसकेपछि कपाल पाल्न सुरुवात मैले त हल्का हल्का दाङबाट पाल्दै पाल्दै आएको। अनि काठमाडौँमा आइसकेपछि पनि धेरै सङ्घर्षहरू धेरै गर्दा गर्दै शंकर सर हुन्छ नि हाम्रो कृष्ण फिल्म, उज्जवल सरहरू हाम्रो त्यहाँ कृष्ण फिल्मबाट जे होस् मैले सुरुवातको यो डान्स गर्ने कामहरू त्यहीँबाट सुरुवात गरेको थिएँ होइन। अनि त्यसपछि मलाई यो कपाल राखेँ होइन, कपाल राखिसकेपछि मलाई चाहिँ मोडलिङ गर्न मन लाग्यो, किनकि पहिला क्यामेरा मात्रै खिच्थेँ, अनि मोडलिङ गर्न कसैले अरूले गरे देखेर मलाई पनि कलाकार बन्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो। त्यो गर्दा गर्दै कपाल पालियो होइन। अनि अहिले चाहिँ मेरो क्यारेक्टरै यही कपालमै अब म स्याड गीतहरू खेल्छु धेरै जसो, कहिले पागल हुनुपर्ने, बौला जस्तो हुनुपर्ने, कहिले काहीँ स्याड भएर होइन होइन म चाहिँ गीतमा दुखी भएको, अहिले हाँस्ने मान्छे हाँसिरहेको छु यसरी होइन।
दुखी नै भएर हो कि कस्तो अरे हजुर? साइड
गीतमा चाहिँ म धेरै स्याडहरू गर्नु पऱ्यो भने रुनी धुनीवाला हुन्छ नि रोल, त्यस्तो चाहिँ गरिरहेको छु खास गरी।
शरीर त पुरा स्टिल छ त, स्टिल बडी हो, फलाम भाँचिन्छ भने लेडिजहरूले मन पराउँछ, त्यसो मन पराउँछ भनेर।
त्यही भएर स्टिल बडी भनेर मैले अहिले होइन, मलाई लेडिजहरूले मन पराउँछन् भन्नुभन्दा आज त्यही स्टिल बडी भए हुनाले मैले रक्तदान गरौँ कि नगरौँ भन्ने भएको थियो मलाई, तर हाम्रो रगतले कसैको ज्यान बच्छ भने होइन दिउँ भनेर मैले दिएँ। तर म एकदम ह्याप्पी छु। अरू मान्छे चाहिँ जुस खाएर बस्नुमा म पनि खाएँ, तर मैले त्यही हातले क्यामेरा खिचिरहेँ। मैले त 1000भन्दा बढी फोटो खिचेँ यही हातले। दुख्न त दुखिरहेछ होइन, तर पनि मैले किन चाहिँ मैले आफ्नो पेसालाई सबैलाई राम्रो गरौँ भन्ने सोचेँ होइन।
स्वागत छ दुवैजना हाम्रो कार्यक्रममा।
नमस्ते सम्पूर्ण यो बुद्ध क्रिएसन हेरेर बस्नुहुने दर्शक श्रोतालाई। आज हामी चाहिँ यो टिचिङ हस्पिटलको प्राङ्गणमा छौँ। म्युजिक भिडियो कलाकार सङ्घद्वारा आयोजित रक्तदान जीवनदान भन्ने नाराका साथ रक्तदान कार्यक्रम चलिरहेको छ। म चाहिँ कलाकार सुनिल लामिछाने, यस संस्थाको सचिव। आज चाहिँ हामीले यो विभिन्न कलाकारहरूको यो रक्तदान कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यो मानवीय धर्म पनि हो, पवित्र कार्य पनि हो, जसले चाहिँ समाजसेवामा एकदमै राम्रो भूमिका खेल्छ। एकजनाले दिएको रगतले अर्को एउटा चाहिँ मृत्युशैयामा बसेको एउटा बिरामीलाई चाहिँ नयाँ जीवनको लागि ठुलो सहयोग पुग्छ। एउटाले दिएको रगतले अरू बाँच्नलाई धेरै चाहिँ सहयोग पुग्छ भन्ने हामीले उद्देश्यले यो पवित्र मानवीय धर्म र सामाजिक सेवाको काम हामीले यो म्युजिक भिडियो कलाकार सङ्घद्वारा आयोजना गरेका छौँ।
म वीर म्याजिक मोडल बुद्ध क्रिएसनप्रति आभारी। त्यो म्युजिक भिडियो कलाकार सङ्घले रक्तदान आयोजना गरेको कार्यक्रममा त्यो संस्थाको म पनि सदस्य, उहाँ चाहिँ आज दाई सुनिल लामिछाने दाई सचिव, गोर्खा चौतारी म्युजिक प्रणालीका प्रबन्ध निर्देशक र अहिले आफ्नो युट्युब पनि छ। विशेष आभार त सम्पूर्ण दर्शकहरू र तपाईँहरूप्रति। आज विशेष एउटा मौका भेटको कार्यक्रम गरेको हुँदा, रक्तदान कार्यक्रम हुँदाखेरि हामी सबैसँग भेट भयो। विशेष आभारसहित धन्यवाद।
हजुर दुवैजना लोकदोहोरी गीतमा एकदमै मोडलिङ क्षेत्रमा लाग्नुभएको व्यक्ति है, मैले हेरिराखेको कति सिरियस गीतमा खेल्नुहुन्छ। हजुरले सिरियस गीत बाहेक अरू गीतहरूमा मोडलिङ गर्नुभएको छ कि छैन?
म चाहिँ खासै त्यस्तो रोमान्टिक गीतहरूमा चाहिँ गरेको छैन, मलाई डान्स त्यति आउँदैन। सुरुवातमा चाहिँ मैले खास यो म्युजिक व्यवसायिकै रूपमा आएको म।
मोडलिङ क्षेत्रमा एकदमै व्यस्त भइराख्नुहुन्छ होइन, सिरियसै गीतमा खेल्नुहुन्छ, त्योभन्दा अरू गीतमा खेल्नु भएको छ कि छैन? मोडलिङ गर्नुभएको
छ होइन, एउटा आर्टिस्ट हो, अब पेसाले आर्टिस्ट भइसकेपछि अब कुनै पनि काम गर्नुपर्ने हुन्छ, यो त्यो भनेर वर्ग छुट्टिँदैन, आफूले कुनमा चाहिँ कति न्याय गरेँ भन्ने कुरा हो होइन। अब सेन्टिमेन्टल गीतमा बढी मन पारिदिनु भएको छ,
यो लोकदोहोरी गीत सङ्गीत क्षेत्र त एकदमै पछाडि छ नि अरूको स्तरमा हेर्ने हो भने होइन, हजुरलाई कस्तो लाग्छ यो सम्बन्धी यो कुरा?
होइन, यस्तो छ, तपाईँले को नजरमा पछाडि जस्तो लागेको हो होइन, लोकदोहोरी क्षेत्र कहीँ पनि पछाडि छैन। किन भन्दा आज नेपालमा हेर्नुहुन्छ भने जति कलाकार छ नि, लोकदोहोरीमा जति कलाकार कहीँ पनि छैन। जति कलाकार स्पेसल कलाकारहरू उत्पादन भएको छ नि लोकदोहोरी क्षेत्रबाट, लोकबाट, गाउँबाट आएको छ के
त्यो पछाडि होइन, पछाडि नै हुन्थ्यो भने त अब सालको बादको
हुन त सालको पातमा करोडौँको
तपाईँको
70 दिनमा
क्लबमा छ।
करोड क्लबमा छ।
1.5 करोड छ होइन तपाईँको।
त्यस्ता गीतहरू उदाहरणका धेरै छन्, अरू पनि आउँदैछन्। भ्युअर्सको हिसाबमा, तपाईँको लगानीको हिसाबमा लोकदोहोरी गीतहरूलाई थोरै बुस्ट होला, चाहिँ फिल्मका गीतमा बजेट धेरै हुन्छन्, धेरै बुस्टिङ होला, अब त्यसको चाहिँ पब्लिसिटी अलिक बढी नै होला, त्यसको बजेट छुट्टै होला। तर लोकदोहोरी क्षेत्र पछाडि परेको भन्ने मान्यता चाहिँ होइन, तर अलिकति भ्युअर्सको हिसाबमा कम छ। किन भन्दाखेरि बुस्टिङ गर्ने बजेटहरू हुँदैन। दोहोरीमा हामीले लगभग 1-1.5 लाखमा अडियो भिडियो निर्माण गरेका हुन्छौँ होइन, तर फिल्मको यानि कि गीतमा के हुन्छ भने एउटा भिडियोको लागि बजेट नै तपाईँको पब्लिसिटी बजेट नै तपाईँको 5 लाख हुन्छ होइन। जस्तो तपाईँ मान्नुहोस् छक्का पन्जा 3 को गीत पहिलो नम्बरमा भन्ने गीत तपाईँको एक महिनामा करोड पुगेको, त्यो कसरी पुग्यो त भन्दाखेरि तपाईँको त्यो बुस्टिङ बजेट छ, पब्लिसिटी बजेट छ, फिल्मकै बजेट बुस्टिङ चाहिँ त्यहाँ लागेको छ। त्यस कारणले अहिलेका धेरै गीतहरू चाहिँ लोक प्याटर्नबाट नै आइरहेका छन्, जति चलिरहेछन् धेरै फिल्मका गीतहरू चाहिँ अहिले लोक फ्लेभरका छन्, तपाईँले देख्न सक्नुहुन्छ। त्यस कारणले लोकदोहोरीमा हामी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल छ, त्यहाँ चाहिँ हामी बीसौँ हजार कलाकारहरू छन् होइन। धेरै कलाकारहरू चाहिँ लोकदोहोरी क्षेत्रमा छन् र आबद्ध छन् र व्यावसायिक रूपमा पनि लोकदोहोरी क्षेत्रले नै बढी व्यवसाय गरेको छ।
एउटा कुरा जोडिहालेँ कि जुन हजुर 10 वर्षभन्दा पहिले लाग्नु भएको होइन यो क्षेत्रमा, त्यो 10 वर्षभन्दा पहिले र अहिलेको लोकदोहोरी क्षेत्रमा के फरक पाउनुहुन्छ?
यस्तो छ, पहिला तपाईँको हामीलाई गीत गर्न गाह्रो हुन्थ्यो, समस्या हुन्थ्यो, पैसाको समस्या हुन्थ्यो, उत्कृष्ट सिर्जना गर्ने साथीहरू पनि ऊ हुन्थ्यो होइन। अब अहिले चाहिँ के छ भने अलिकति पैसा चाहिँ साथीहरूबाट नि चाहिँ गीत गर्ने साथीहरूले नि बजेट त्यही अनुसारले मिलाएर ल्याउनुहुन्छ होइन। हामी कम्पनीहरूले नि राम्रो सिर्जनालाई त्यसरी नै बजेट छुट्याएर काम गरेका हुन्छ। पहिला र अहिले चाहिँ के छ भने बजेटिङ र उत्कृष्ट सिर्जनाहरू निकाल्ने क्रममा र क्वालिटी दिने क्रममा चाहिँ हामी अगाडि बढाएका छौँ अहिले।
लोकदोहोरी क्षेत्रमा परिवर्तन सहित होइन त्यो विकृति भन्ने कि के भन्ने त्यो पनि आइरहेको छ, हजुर त्यसलाई के भन्नु ठान्नुहुन्छ?
अब यस्तो छ, यो बिचको समयमा लगभग लगभग यो 68 69बाट लिएर 72 साल 73 सालसम्म चाहिँ अलिकति ग्ल्यामर भित्रिएको थियो लोकदोहोरीमा। हामीले त्यो मान्छौँ, हामीले हेरेको पनि हो, देखेको पनि हो। अलिकति यो दर्शक श्रोताले चाहिँ सामान्य खालका गीतहरू, नर्मल गीतहरू गर्दा गुन्नी चोली लाएर चाहिँ भिडियो खेल्दाखेरि नहेरिदिने होइन, राम्रो ड्रेसमा सुट प्यान्टमा काम गर्दाखेरि नहेरिदिने, अनि दर्शक श्रोताले नै ग्ल्यामर्स खोज्ने क्या। अनि किन भन्दा तपाईँको ग्ल्यामर्स भएर चाहिँ छोटो छोटो लाएर खेलेका चाहिँ भिडियोहरू चाहिँ बढी जाने, मार्केटमा भ्युअर्स नै बढ्ने, दर्शकहरूले रुचाउने र सामान्य रूपमा गुन्नी चोली लगाएका भिडियोहरू नहेरिदिने होइन। त्यसो हुँदा चाहिँ मान्छेहरू अलिक ग्ल्यामर्सतिर ढल्के। तर फेरि अहिले पछिल्लो समयमा हामीले विभिन्न सङ्घ संस्थाहरूबाट पहल कदमी भयो, यस्तो ग्ल्यामर भिडियोहरू ननिकालौँ, हामीले मौलिकतामा आधारित गीतहरू निकालौँ भन्ने हिसाबले लाग्दै जाँदाखेरि अहिले पछिल्लो समय अलिकति फेरि परिवर्तन भएर अलिकति सुधारिएको छ, पहिला जस्तो छैन। बिचको पिरियडलाई अहिले हामीले मेन्टेन गर्दै आएका छौँ।